त सधैँ हिँड्छ भौतारी, दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
जे होस्, गाउँघरमा कसका के के हुन्छ भन्ने कुरो सबै तिमीलाई थाहा हुन्छ है।
सबै गाउँले आएर कुरा काट्ने ठाउँ यही हो दाइ, अनि त्यति कुरा त थाहा भइहाल्छ नि।
ल यो लुगा पनि धो।
आमा, यो भोलि धुला नि है, आज मलाई फेरि स्कुल जान नि फेरि ढिलो हुन्छ।
भोलिको लुगा भोलि नै एक रास निक्लिन्छ। यो लुगा खुरु खुरु धुने अनि कहाँ जानुपर्छ जाने। हेर्नु न बाबु, भनेकै मान्दिन, जतिखेर नि काम काम काम।
बुहारी भएपछि त्यति त गर्नु परिहाल्यो नि आमा।
मेरो के काम छ र, म गरिहाल्छु नि, दिनभरि घर बसिरहनु पर्छ।
के भयो हिँड्न भनेको?
मलाई अंश चाहियो बाबा। म धेरै कुरा गर्न चाहन्न आमा। बाबाले त कमाएर केही जोड्न सक्नु भएन। हजुरबाको सम्पत्तिमा मेरो पनि अधिकार लाग्छ। मलाई मेरो अंश चाहियो, कुरा त्यति हो।
मैले राम्रो संस्कार दिएर सन्तान हुर्काउन सकिनछु। मलाई माफ गरिदेऊ है छोरी। कुनै पनि बाउले आफ्नो सन्तानलाई अभावमा हुर्काउन चाहँदैन। सकेको जति त मैले पनि गरेकै छु, तर केही कमी त पक्कै भयो होला। मलाई माफ गरिदेऊ है छोरी। मैले सन्तानलाई राम्रो संस्कार दिएर हुर्काउन सकेनछु। सुनेको थिएँ बिहे गरेपछि छोराछोरी पराई हुन्छ भनेर, तर बिहे नै नगरेको छोराले अंश माग्यो। म कस्तो अभागी बाउ परेछ।
नरुनु बाबा, नरुनु बाबा, नरुनुहोस् न। नेना दिदी नरुनुहोस् न, के तपाईँहरू दुईजनै रुनु थालेपछि हाम्रो के हुन्छ?
के हो प्रकाश, आजकल निकै मक्क देखिन्छौ त।
अब मक्ख त हुनु परिहाल्यो नि दाइ। अब दाजुभाइ मिलेर यत्रो ठुलो काम गरेर आएका छौँ, मक्ख हुनु परेन। अनि हजुर कता जान लाग्नु भयो?
यही परसम्म जान लाग्यो। कामको भन्दा नि अरू नै कुराको खुसी जस्तो लाग्छ।
के कुराहरू दाइ?
टुल्केको सालीसँग खुबै मस्किँदै थियो त, के हो कुरा?
त्यस्तो केही पनि होइन दाइ, अब उमेर मिल्छ त्यही भएर कुरा मिलेको होला, अलिअलि कुरा हुन्छ।
उसको बिहेको कुरा भएको थियो नि, थाहा छ?
कुरा त भएको हो दाइ, बिहे नगर्ने निर्णय भएको होइन र?
सालीसँग मेरो कुरा चलाछ, जबरजस्ती होइन, तर कुरा मिल्यो भने मैसँग बिहे हुने कुरा छ र।
त्यसैले तिमी धेरै नजिक नभएकै राम्रो होला। अब धेरै कुरा के गर्नु, तर मलाई तिमी उसँग नजिक भएको मन परेको चाहिँ छैन है।
कुरा गर्दैमा त के नै फरक पर्छ र दाइ। ल म गएको।
भनेको मात्रै हो क्या भाइ, कुरा गर्दा यसो विचार गर न।
ए हुन्छ ल दाइ। ल।
त होसमा त छस् बाबु, के बोल्दैछस् थाहा छ तँलाई? तँलाई के कुरामा कमी गरेको थियो र अंश चाहियो तँलाई भन त? बाउको सेखापछि खाने त तै होस्, अंशको के आवश्यकता?
शेषपछि त खाने हो आमा, तर मलाई अहिले नै पैसाको खाँचो छ। बाउ अहिले नै त मर्दैन होला नि।
पैसाको आवश्यकता भए पैसा माग्ने हो नि त छोरा, अंश माग्ने हो त?
बाबाको अवस्था पैसा माग्ने छ र? दसैँ तिहार मनाउन त कति गाह्रो भयो, हामी सबैलाई थाहा नै छ त। मलाई धेरै पैसाको आवश्यकता छ आमा।
म कुरा गर्छु तेरो बाबासँग, बरु जग्गा नै बेच्नु परे नि बेचौँला, तँलाई जति भन्छस् त्यति पैसा दिउँला, तर छुट्टिने अंश माग्ने कुरा चाहिँ नगर छोरा।
मलाई 20 लाखको आवश्यकता छ।
ए टुल्के, म यो के सुन्दैछु? सन्तोषले अंश माग्यो रे हो?
छोरो ठुलो भएछ काका, 2 रुपियाँ बगालीमा राखिदिँदाखेरि खुसी भएर स्कुल जान्थ्यो। 20 रुपियाँ गोजीमा हालिदिँदा कलेजबाट खाजा बोकेर घरमै आउँथ्यो। अहिले 20 लाख चाहियो रे,
अनि त्यत्रो पैसा लिएर त्यसले गर्छ चाहिँ के?
बिजनेस गर्छ रे। हामी सानो लगानीमा थोरै खर्च गरेको भएर थोरै आम्दानी भएको रे। ऊ धेरै लगानी गरेर धेरै आम्दानी गर्छ रे।
छोरोको कुरा पनि त गलत होइन नि। अब फेरि त पनि उस्तै छस् के? सालीले ल्याएर घरमा पालेकी छस्, सालीले खर्च गर्यो होला भनेर अब छोरोले यसो गरे होला नि त। हेर टुल्के, तेरो साली पनि ठिक चाहिँ होइन के? कहिले कोसँग नाम जोडिया हुन्छ, कहिले कोसँग नाम जोडिया हुन्छ। तेरो सालीलाई खुरुक्क घर पठाइदे, त्यसपछि बाँकी काम सबै आफै मिलेर जान्छ। कुरा बुझिस् नि? बुझ्या हो नि कुरो? ल म गएँ।
माया म्याम, हजुरको ब्याग स्कुलमै छुटेछ।
ए thank you sir. हेर्नु न, म त के सुरमा हिँडेछु, भुसुक्कै बिर्सेछु।
It's okay ma'am, कहिलेकाहीँ हुन्छ हतारमा। तर तपाईँलाई उदास नै देखिन्छ सधैँ। स्कुल पनि रेगुलर आउनुहुन्न, केही प्रब्लम छ र म्याम?
होइन सर, त्यस्तो त केही पनि छैन। कहिलेकाहीँ सामान त यत्तिकै पनि बिर्सिहालिन्छ नि।
सामानमा त बिर्सिए त केही भएन म्याम, तपाईँले त हाँस्न नै बिर्सिनु भयो जस्तो लाग्छ। म स्कुल आएको पनि महिनौ भइसक्यो, तर हजुरलाई हाँसेको कहिल्यै देखिनँ।
स्टुडेन्टहरूलाई कसरी राम्रो पढाउने भन्ने कुरामा मात्रै ध्यान जान्छ। अब हाँस्नु कि पढाउनु, फेरि स्कुलले हाँस्नको लागि स्यालेरी दिने त होइन।
हाँसेको तलब त आउने होइन म्याम, तर तपाईँले हाँसेर पढाउनु भयो भने स्टुडेन्टहरूमा पोजिटिभ चेन्ज भने पक्कै आउँछ।
हस् सर, म अहिले जान्छु।
म पनि त्यतै जाने त हो, हजुरलाई अप्ठ्यारो हुँदैन भने सँगै जाउँ न।
हिजो किन बाबासँग रुखो बोल्नु भएको? बाबाले केही गल्ती गर्नुभएको हो र?
तैँले सानी छिस् नानी, तैँले केही पनि बुझ्दिनस्। तँ यो सबै झमेलामा नपर् त।
भन्नुहोस् न दादा, के भयो? तपाईँको कुराले हिजो बाबा कति धेरै रुनु भएको थियो।
आफ्नो गल्ती नभए, आफूले केही नबिराएको भए बाबा रुनुपर्ने कारण चाहिँ के छ र? यसैबाट पनि तैँले कुरा बुझ नानी, कतै न कतै यो सबैको कारण बाबा नै हुनुहुन्छ।
के भनेको बाबु तिमीले? के गल्ती गर्नुभयो र भेनाजुले?
भयो भयो, म यो विषयमा कुरा गर्न चाहन्न, तपाईँहरू जानुहोस्।
कुरै गरेन भने समस्याको समाधान कसरी हुन्छ? यो घरमा यसरी झगडा भएको अहिलेसम्म मलाई थाहा नै छैन। हामी त अलमलमा परिसक्यौँ। भन न बाबु, कुरा के हो?
हो त दादा, तपाईँ केही कुरा गर्न नचाहने अनि बाबा आँसु झारेर बस्ने, अनि हामी चाहिँ के गर्ने बिचमा?
तिमीहरूले केही पनि गर्नु पर्दैन। अब अंश बढ्न हुन्छ अनि सबै कुरा ठिक हुन्छ।
बाबु के भयो भन न। बाबु के भयो कि भन न।
छोड्नुहोस् मलाई। हाम्रो घरमा के के हुन्छ त्यो सबै कुरा जान्न तपाईँलाई के को चासो हो? पाहुना भएर आउनुभएको छ, पाहुना भएर बस्नु, बुझ्नुभयो नि?
हेर्न, केही नबोलिकन चुपचाप काम गर्यो भने मैले यसै छोड्छ भन्न ठाने होला। तँलाई त पख्न के गर्नुपर्छ भनेर मलाई राम्रोसित थाहा छ। ध्यान टिभीतिर, काम अर्कोतिर। तरकारीमा त्यहाँ केही फोहोर देखेँ भने मैले जानेको छु।
त्यस्तो हुँदैन आमा,
ए त्यो तरकारी यहाँ ले त एकछिन, त्यहाँ राख भने सुनिनस्? यो के हो? के गरेर केलाएको तरकारी? ल हेर, यो के हो? यो फोहोर, यो के हो?
झुक्केर पर्यो होला आमा।
ध्यान जति टिभीमा छ, के गर्थिस् राम्रो काम? यस्तो तरकारी खुवाएर मलाई मार्न खोजी के होस्?
मैले खाने पनि त यही नै तरकारी त हो नि आमा, मैले किन यस्तो गर्थेँ?
तैँले नि खाने होइन? लुका लुका, तैँले नि खाने होइन? लुका। यस्ता अलक्षिणाले बनाएको पनि के खाने?
ए बुढी, वर्षौँ पछि विदेशबाट नाति हजुरबाउको घरमा आएको छ। ल जा त, मिठो चिया बनाएर लिएर ल। अनि बाबु नाति घरमा त निकै खटपट छ भन्ने कुरा सुनेको थिएँ,
त्यही विषयमा छलफल गरौँ भनेरै तपाईँकोमा आएको हजुरबा। अब अंशबन्डा गर्ने भनेपछि समाजको दुई चारजना मान्छे त राख्नै पर्यो। तपाईँले मद्दत गर्नुहुन्छ कि भनेर नि हजुरबा।
त्यो त गरौँला, तर अहिले नै भागबन्द मिलाउनु भन्दा बाउ छोरामा के असहमति भएको हो त्यो मिलाउँ न।
अब मिल्ला जस्तो लागेन मलाई, मेरो मनसाय पनि मिल्ने छैन, छुट्टिँदै ठिक हुन्छ जस्तो लागेर मैले यो कदम चालेँ। अब
बाबु, बाउ छोरामा पनि त्यत्रो आरिस राख्ने हो त? बाउ त बुढो भइसक्यो, त्यसपछि त सबै तिम्रै त हो नि।
बाउ बुढो भएर होइन, बाउ झन्झन जवान हुन खोजेर यो अवस्था आएको हजुरआमा। म त गाउँमा थिइनँ, तपाईँहरू त यहीँ बस्नुभएको मान्छे, धेरै थोरै कुरा त तपाईँहरूलाई थाहा हुनुपर्ने।
के कुरा बाबु, के भन्न खोजेको तिमीले? मैले त केही कुरा बुझेन।
अब तैँले बुझिराख्नु पर्दैन के, अब उसले निर्णय लिइसकेपछि केही सोचेर निर्णय ल्यायो होला नि त। यसो गरौँ, हेर नाति, म एकपल्ट गाउँ डुलेर आउँछु, सबैको समय अनुकूल कहिले भेला राख्दा हुन्छ भनेर बुझेर पनि आउँछु। अब भेलामा एक दुईजना जान्ने बुझ्ने बुढापाका मान्छेहरू पनि त चाहिन्छ नि, चाहिँदैन? त्यो राखिसकेपछि कसलाई बढी फेरि कसलाई कम भन्ने होला, त्यो झगडा हुनुभन्दा त नहुनु बेच्ने हुन्न?
मलाई तपाईँहरूबाट यही आश थियो हजुरबा हजुरआमा। म अहिले निस्किन्छु है।
ए बुढा, तिमीलाई के भयो हँ? जोडिनु पर्ने ठाउँमा झन् छुट्याउनु खोज्ने?
हेर बुढी, टुल्केमा खुब घमण्ड थियो आफ्नो छोराछोरीमाथि। अब सारा गाउँले देख्ने भए सुन्ने भए, मैले केले मिलाउने?
तिमी के भन्दैछौ? सन्तोषले टुल्के दाईसँग अंश माग्यो रे?
यही कुराले घरमा अशान्ति भइरहेको छ। दिदी रुनुहुन्छ एकातिर, भेनाजु निराश हुनुहुन्छ अर्कोतिर। श्रेया पनि के गर्ने के गर्ने अलमलमा परेकी छे। सन्तोष आज मसँग नराम्रोसँग झर्केको छ, के गर्ने होला अब?
एकचोटि सन्तोषलाई म पनि भेट्छु नि त, मसँग त राम्रै कुरा भएको थियो, एक्कासी उसलाई के भएछ?
होइन होइन, अहिले केही भन्नु पर्दैन। मलाई त तँ घर बाहिरको मान्छे हो, हाम्रो घरको विषयमा केही नबोल भनेर कसरी थर्कायो। तपाईँलाई पनि के के भन्ने होला फेरि।
बल्ल तल्ल एउटा समस्याबाट छुटकारा पाइएको थियो, फेरि अर्को समस्या सुरु भइहाल्यो। टुल्के दाईले पनि कस्तो भाग्य लिएर आउनुभएछ। छोरा विदेश पठाउँदा कति खुसी हुनुहुन्थ्यो। अब त भाइ धेरै दुःख गर्नु नपर्ला, छोराले पनि विदेशबाट कमाएर पठाउला भन्दै हुनुहुन्थ्यो। सन्तोष पनि खाली हात फर्कियो। अझ टुल्के दाईसँग अंश मागेको कुरा सुन्दा त साह्रै दुःख लाग्यो। मसँग त यो दुःखलाई समेट्ने शब्द नै छैन।
अब के गरे चाहिँ यो घरलाई फुट्नबाट बचाउन सकिएला है?
अब हामी उनीहरूको दिमागमा पस्न सक्दैनौँ। सन्तोषले के सोचिरहेको छ होला, टुल्के दाईले के सोचिराख्नु भएको छ होला। अब यो कुरै नबुझिकन हामीले यो गर्ने त्यो गर्ने भनेर कामै छैन।
म जान्छु है, एकैछिन समय निकालेर आएको। दिदी घरमा रोएर हालत खराब बनाइसक्यो होला।
हुन्छ, घरमा झगडा नै परिहाल्यो भने भनिहाल है, र केही अप्ठ्यारो परिहाल्यो भने पनि। अब आफ्नो मान्छे काम लाग्ने भनेकै यस्तै गाह्रो साह्रो अप्ठ्यारो पर्दा त हो नि।
आन्टी, मलाई 2 प्याकेट नुन दिनु न।
नुन त लैजाउ नानी, तर बाउआमासँग नुनको सोच चाहिँ गर्नु नि।
दाइले जस्तो नगर्नु नि, दाइले त छुटिनको लागि अंश मागेको छ अरे होइन?
दाइले छुट्टिनलाई अंश माग्नु भएको होइन आन्टी, आफ्नो भाग लिएर व्यापार गर्न आँट्नु भएको।
ल ल भन्नलाई त जे भन्दै नि भइगयो नि। तिम्रो हजुरबुवाले अंश भाग लाउनको लागि गाउँलेहरू जम्मा पार्न थालिसकेका छ अरे।
गाउँका मान्छे किन जम्मा गर्नु गाउँको मान्छे?
अब किन हुनु नि, अंश भाग लगाएपछि बराबर होस्, झगडा नपरोस् भनेर नि। तिमीले पनि विचार गर है, अंश भाग लाउँदा बराबर 3 भाग लगा भनेर भन्नुपर्छ।
3 भाग?
अँ 3 भाग त हो नि, तिमीलाई त नदेला नि फेरि। आजकल त छोरीलाई नि भाग लाग्छ, तिमीलाई थाहा छैन?
मलाई त भाग चाहिँदैन आन्टी, 3 भाग होइन 2 भाग पनि नलागोस्, हामी सबै परिवार मिलेर बस्ने हो।
भने जस्तो हुँदैन क्या नानी, तिम्रो दाइको पनि बिहे गर्दा भए छुटेर बस्न परिहाल्थ्यो। अब दाइले बिहे नै नगरिकन अंश माग्यो, कुरा त्यति हो। तिमी पनि बुद्धि पुऱ्याएर सम्पत्ति 3 भाग लगाउन लगाऊ, पछि न दाइले पाल्ला न बाउले पाल्ला, घरको न घाटको हौल्यौ नि। ल नुन चाहियो भने होइन पख। अनि पैसा के अनि खातामा लेख्ने हो?
हजुर।
ल।
किन रुन्छेस्? नरो। छोराले अंश मागे भन्दैमा रुनुपर्छ र? अंश माग्ने भनेको छोराले नै त हो नि। आफ्नै छोराले अंश माग्दा नि किन रुनु पर्यो?
तपाईँ कसरी सहेर राख्नुहुन्छ? अरे एक चोटहरू मुटुमा दबाएर आफ्नै मुटु जसरी पालेको छोराले आफ्नै मुटु छ्या छ्या पार्दा पनि कसरी सहेर बस्नुहुन्छ?
मुटु पहिला नै टुक्रा पारिसकेको थियो। तिमीलाई बिहे गरेको दिन एक टुक्रा मुटु तिमीलाई दिइसकेको थिएँ। छोरा पाएको दिन छोरालाई एक टुक्रा, छोरी पाएको दिन छोरीलाई अर्को टुक्रा, मुटु नै टुक्रा टुक्रा पारेर दिन सक्ने बाउले सम्पत्ति टुक्र्याएर दिन के भयो र?
छोराले गाउँले पनि बोलाइसके रे। कुन दिन सारा गाउँ हाम्रो आँगनमा भेला हुनेछ हाम्रो तमासा हेर्न। त्यो दिन हाम्रो सम्पत्ति मात्रै होइन, हाम्रो इज्जत पनि भाग लाग्छ होला है बुढा। छोरालाई कति सताएका रहेछन्, बिहे नै नगरिकन अंश माग्न पर्ने गरी भनेर गाउँलेले कुरा काट्छन् होला। संसारमा जति पनि दुःख छन् त्यो हामीले मात्रै किन भोग्नुपर्छ होला?
भगवानले पनि मान्छे छान्नुहुन्छ रे, को चाहिँ तगडा छ, कसले सहन सक्छ, कोसँग पीडासँग लड्ने क्षमता छ, उसैलाई नै बढी पीडा दिन्छ रे। हामीलाई भगवानले धेरै बलियो बनाउनु भएको रहेछ। भयभरको चोट पीडा सबै सहन सक्छ भनेर हामीलाई नै छान्नु भएछ। भन्न बिहानदेखि केही पनि खाएको छैनौ तिमीले। तिमीलाई भोक लागेको होला, म अलिकति खानेकुरा बनाएर ल्याउँछु।
आँसु पुछ बुढी, तिमी कमजोर भयो भने छोरीलाई पनि असर गर्छ। छोरीलाई सम्झाऊ, म केही खानेकुरा बनाएर ल्याउँछु। आफ्नो आँसु लुकाएर अरूलाई त सम्झाउँछु, तर आफैलाई कसरी सम्झाउँ? दुःख पनि एउटा मात्रै भए पो। छोरो छुट्टिएर बस्न चाहन्छ, सालीसँगै बसिन् भनेर दुनियाँले छुटाउन चाहन्छ। बहिनी छुट्टै छिन्, तर उसको पीडा र चोटहरू यो मनबाट छुट्टिन चाहँदैन। एकजनालाई पो दुःख हुन्छ, एउटा पो दुःख। मसँग जो जो नजिक छन् ती सबै दुःखमा छन्। कहिलेकाहीँ त लाग्छ यो सबै दुःखको कारण म नै छु। यदि म हुन्थेन भने यो दुःख पनि हुँदैन थियो होला। दुःखलाई त मैले आफूबाट टाढा राख्न सक्दिनँ, बरु यो दुःखहरूसँगै म आफै आफ्नो मान्छेहरूबाट टाढा भइदिन्छु, यो गाउँ छोडेर कतै टाढा गइदिन्छु।
नमस्कार, म तपाईँहरूको प्रिय कलाकार कृष्ण भक्त महर्जन। यहाँहरूले आजको एपिसोड टुल्के दाई हेर्नुभयो, कस्तो लाग्यो? राम्रो लागे पनि नराम्रो लागे तापनि कमेन्ट बक्समा जे छ त्यही कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। कहाँदेखि हेरिरहनु भएको छ, कुन ठाउँबाटदेखि हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला, सेयर पनि गरिदिनु होला। अब अर्को टुल्के दाई लिएर फेरि हामी आउनेछौँ, यो पनि हेरिदिनु होला भन्ने एकदम विनम्र अनुरोध गर्दछु। धन्यवाद।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाई। टुल्के दाई, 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 टुल्के दाई,